त्यसपछि अघि गोरखनाथ देवले सदा रामशाहको सहायता गर्नु भन्ने उपदेश गरिएका लक्ष्मण थापा गोरखनाथको आज्ञा स्वीकार गरी राजा रामशाहको सभामा गए। बकराङ पर्वतका शिखरमा अनुभव गरेको अभिष्ट दिने गोरखनाथसँगको संवाद राजालाई बताउने इच्छा गरेका लक्ष्मण थापा बिना कारण सभामा हाँसे। बिना कारण उनको हँसाइ देखेर सबै सभासदहरू आश्चर्यमा परेर राजा रामशाह पनि चकित भई लक्ष्मण थापालाई हाँस्नको कारण सोध्नुभयो। लक्ष्मण थापाले उत्तर दिए कि हे राजन, पाल्पाली सेन राजा सभामा सानो बारुले कम्मर भएकी नाच्ने महिलाको सारी नाच्दा नाच्दै फुस्क्यो। एकाएक यस्तो घटना देख्दा राजा र एवं सबै हेर्नेहरू कुतकुतीले सभामा हाँस्न लागेर म हाँसेको हुँ। लक्ष्मण थापाको कुरा सुनेर रामशाहले यो घटना साँचो हो या झुटो हो भनी जानकारी गर्ने इच्छाले पाल्पाली राजालाई पत्र लेख्नुभयो। पाल्पाली राजा सेनजीव देवले पनि घटना साँचो हो भनी श्री रामशाहलाई पत्र लेखेर सो पत्र हेरी उज्जवल बुद्धि भएका रामशाह चकित पर्नुभयो। त्यसपछि केही दिन बितेपछि फेरि राजा र सबै सभासदहरू सभामा बसेको बेलामा ती लक्ष्मण थापाले भिजेका लुगा निचोरेर चकित परेका रामशाहले तिम्रा लुगा कसरी भिजे भनी सोद्धा योग जान्नेहरूमा श्रेष्ठ लक्ष्मण थापाले राजा रामशाहलाई यस प्रकार कारण बताए। हे राजन, अहिले कृष्ण गण्डकीको जलमा धेरै यात्रीहरूले भरिएको डुबेको डुङ्गा निकाल्न निमित्त म डुब्दा कपडा भिजे। त्यो घटनालाई यथार्थ जान्ने इच्छाले राजा रामशाहले तुरन्त गुप्तचर पठाउनुभयो। तिनीहरूले पनि गई बुझी फर्केर राजा रामशाहलाई यस प्रकार सत्य कुरा निवेदन गरे। हे राजन, लक्ष्मण थापाले जुन समयमा जुन प्रकारबाट बताएका थिए त्यही समयमा प्रकारबाट नै कृष्ण गण्डकी जलमा यात्रीहरूले भरिएको डुङ्गा डुबेको रहेछ र कपडैसित लक्ष्मण थापाले निकालेका रहेछन्। यो वृत्तान्त र पाल्पाको वृत्तान्तबाट पनि लक्ष्मण थापालाई दिव्य दृष्टि भएका अलौकिक पुरुष ठहराई राजा रामशाहले एकान्तमा यस प्रकार सोध्नुभयो। ठुलो प्रभाव भएका हे लक्ष्मण, आश्चर्यको कुरा छ कि यहाँ बसेका तिमीले पाल्पाको वृत्तान्त कसरी थाहा पायौ एवं गण्डकीको जलमा डुबेको डुङ्गालाई कसरी उठायौ? तिम्रा यिनी दुई काम र अरू अलौकिक कामबाट पनि मेरो मन छक्क परेको छ। तिम्रो दिव्य दृष्टि के तपस्याले भयो वा देवताबाट वर पाएका छौ? यति सुनेर ती लखन थापाले सज्जनका सहायक रामशाहलाई गोरखनाथका प्रिय ठहराई गोप्य कुरा पनि मौका मिलेकोले गरे। हे महाराज, अघि तपाईँ तपस्या गर्न गएको समयमा बकराङ पर्वतमा पात टिप्न भनी गएको मैले गोरखनाथ शिवको दर्शन पाएँ। अनि त्यसपछि दर्शन पाएँ। त्यसबेला भव्य मूर्ति मुनिको भेष धारण गर्नुभएका कृपालु ती गोरखनाथ महादेवले रहस्यसहित अष्टाङ्ग योग उपदेश गरी खीर खुवाउनुभयो। हे राजन, योगका प्रभावले र गोरखनाथका प्रसादले यस प्रकार मेरो दिव्य दृष्टि र प्रतिभा पनि अपूर्व भएको हो। त्यसपछि उहाँ गुरुले मलाई अर्ती दिनुभयो। हे लक्ष्मण, अघि लमजुङ गोठमा आमाको आज्ञाले गाईको सेवा गर्न तत्पर रहेको द्रव्यशाहलाई प्रसन्न भई योगीको रूप लिएको मैले वर दिएको हुँ। हे बाबु, तिमी गोर्खाका राजा हुनेछौ। ठुलो प्रभाव एवं राम्रो स्वभाव भएका तिम्रा सन्तानले नेपाल आदि अरू देशको पनि पालन गर्नेछन्। उनी द्रव्यशाहका नाति बुद्धिमान नम्र नीति जान्नेहरूमा श्रेष्ठ इन्द्रिय वश गरेका राजा रामशाहले अहिले ताकुम तीर्थमा तपस्या गर्दैछन्। सज्जनका पक्षपाती तिनी राजाले राम्रो काम गर्नेछन्, राज्य पनि बढाउनेछन्। अतः तिमी सदा उनको सहाय बन्नु, म पनि अलक्ष्य रूपले संरक्षण गर्नेछु। गोरखनाथ यस्तो अर्ती दिई अन्तर्धान हुनुभयो। त्यसपछि म उहाँका चरणकमल सम्झँदै पर्वतबाट फर्केँ। आजभोलि पनि मलाई पर्व पर्वमा दर्शन दिनुहुन्छ। यति सुनेर हर्षित भएका राजाले हे लक्ष्मण, मेरो राज्य विशाल कसरी हुन सक्दछ भनी सोधिएका लखन थापाले राजालाई उत्तर दिए, हे राजन, यो कुरा मलाई किन सोध्नुहुन्छ? हे प्रभु, लक्ष्मी एवं कालिकाका अंशबाट स्थितिका निमित्त पृथ्वीमा अवतार लिनुभएकी तपाईँकी महारानीलाई सब थाहा छ। यो कुरा त उहाँलाई सोधे बताउनुहोला। अनि त्यसपछि पोहोर कुनै समयमा महारानीका साथ देवसभामा जाने इच्छाले हातमा पूजा सामग्रीको भाँडो लिई अरूले देख्न नसक्ने गरी ढोका बाहिर उहाँलाई मैले पर्खेर बसेको थिएँ। त्यसपछि कैलाशकूटका आँगनबाट पहिले केटी जस्ता गणदेवीहरू आए। उनका पछि कुनै पुरुष र त्यो पुरुषपछि दिव्य लिएको महारानीलाई पनि देखिनुभयो। महारानी पनि देखिनुभयो। हे राजन, जसको पछि महारानी हुनुहुन्छ यो पुरुष को होला भनी मैले हेर्दा हेर्दै त्यो पुरुष बिजुलीको जस्तो हिँडाइले तुरन्त निस्केर मेरा अगाडि सिंह बन्यो। अनि हे राजन, त्यसपछि बाहिर आएर तेजपुञ्जले युक्त भएकी देवी सिंहको पीठमा चढ्नुभयो। सिंहमा चढेकी उहाँसँगै देवसभामा गएको थिएँ। हे राजन, त्यस सभामा मनोकामना हलेसी खाँडपद देवी, जालपा देवीहरू, कालिका, दन्तकाली, मालिकाहरू, सिद्धकाली पनि पाल्नु भएको थियो। हे राजन, भद्रकाली, गुह्यकाली, अलकनन्दा, शाकम्भरी, अन्नपूर्णा, वज्रयोगिनी, अचला भवानी, ज्वालामुखी, महिषमर्दिनी, बागेश्वरी, भुवर भवानी, बिन्दुवासिनी, भैरवी, कुमारी, रोहिण्या, सैनी, बाराही, भीमकाली पनि आउनुभएको थियो। सिद्धेश्वर, चन्दननाथ, तारानाथ, किराँतेश्वर, रतननाथ, केदारनाथ, बद्रीनाथ, पाताल भुवनेश्वर, मुक्तिनाथ, पशुपतिनाथ, मच्छिन्द्रनाथ, नीलकण्ठ महादेव, बागेश्वर, खोचरनाथ, तुरुङ्गनाथ, मुकुन्देश्वर, भैरवेश्वर, गङ्गानाथ, गणनाथ, वैद्यनाथ, सहस्रेश्वर, भैरवहरू, व्यास ऋषि, बडादित्य घटाल, वीरभद्र, शकुनी महादेव, पारसनाथ, नटेश्वर, मटेश्वर, मण्डपनाथ, जलेश्वर, श्रृङ्गी ऋषि, गलेश्वर, भृगु ऋषि, ऋषिकेश, पाण्डुकेश्वर, सोमेश्वर आदि अरू देवहरू पनि आफ्ना आफ्ना शक्तिसहित आउनुभएको थियो। गुरुको उपदेश अनुसार मैले पूजा गरेर सबैले एकमत गरे यस प्रकार परामर्श गर्नुभयो। हामी सबै देवी देवताहरू मिलेर यस हिमाल खण्डमा दरिलो राष्ट्र स्थापित गर्नुपर्छ। गाईको रक्षा गर्ने तपस्याले पवित्र गोर्खाली राजाको वंशलाई सज्जनको रक्षा र दुर्जनको दमन गर्न सक्ने बनाउनु पर्दछ। सभाबाट फर्कँदा सिंहमाथि विराजमान हुनुभएकी महारानी कैलाशकोटमा आएपछि चन्द्रमाको जस्तो कान्ति भएकी प्राकृत महिला जस्ती बन्नुभयो। सिंह पनि मानिस बन्यो। हे राजन, आज भोलि पनि पर्वतमा तेजपुञ्जयुक्त दिव्य रूप धारण गरी उहाँ सिंहमा चढेर देवसभामा जानुहुन्छ। म पनि उहाँको पछि जान्छु। आफ्ना आफ्ना शक्तिसहित ती देवताहरू पनि आउनुहुन्छ। यति सुनेर अतिशय प्रसन्न हुनुभएका राजा रामशाहले, हे लक्ष्मण, मैले दिव्य रूपा रानीलाई र कुलदेव गोरखनाथलाई कसरी देख्न सक्दछु भनी सोध्नुभयो। यो कुरा सुनेर ती लक्ष्मण थापाले फेरि राजालाई भने, हे राजन, अष्टमी, नवमी, चतुर्दशीका रातिको चौथो प्रहरमा महारानीको आङ चिसो होला। मेरो आङ तातो छ, तिम्रो आङ किन चिसो छ भनी सोधिए एकी महारानीले तपाईँलाई मेरो आङ पनि तातो छ भन्नुहुनेछ र त्यस बेलामा महारानीको आङ पनि तातो होला। आजका 2 महिनापछि भौम अष्टमीका राति अघि जस्तै तेजस्विनी भएर सिंहमा चढी देवसभामा जानुहुनेछ। रातिको चौथो प्रहरमा कैलाशकूटका आँगनमा विराजमान हुनुभएकी तपाईँले सभाबाट फर्केकी दिव्य रूप धारण गरेकी सिंहमा चढेकी महारानीलाई साक्षात् देख्नुहुनेछ। त्यस समयमा तपाईँ नडराइकन तिमी को हौ भन्दै बिजुलीको जस्तो तेज भएकी देवीका अगाडि उभिनुहोला र देवदेव अनि आफ्ना कुलेश्वर गोरखनाथको पनि दर्शन पाउनुहुनेछ। यति सुनेर राजा रामशाहले भौमाअष्टमी कहिले आउला भनी अत्यन्त मन अत्याई हरेक क्षणलाई वर्ष जस्तै अनुभव गर्दै येन केन प्रकारेण समय बिताउनुभयो। माथि बताए अनुसार रानीको आङ चिसो एवं तातो हुने कुरा साक्षात गरेका राजा रामशाह भौमाअष्टमीका राति चौथो प्रहरमा कैलाशकूट आँगनमा आउनुभयो। त्यसपछि केही बेरपछि श्री रामशाहले सभाबाट फर्किनुभएकी सिंहमा चढ्नुभएकी तेजपुञ्जले युक्त भएकी दिव्य रूप महारानीलाई देख्नुभयो। त्यस समयमा हर्षित भई निर्भय साथ तिमी को हौ भनी अनि राजाले सोधिएकी देवीले विनयपूर्वक, हे राजन, म तपाईँकी रानी हुँ भन्नुभयो। त्यसै समयमा प्रिय लखन थापाले अगाडि लगाइएका गोरखनाथ देव पनि आइपुग्नुभयो र उहाँका चरणकमलमा हर्षित हुनुभएका श्री राम शाहले ढोक दिनुभयो। त्यसपछि नम्रताले युक्त भएका राजा अञ्जली बाँधेर अगाडि उभिनुभयो। देवदेव गोरखनाथले राजालाई वर दिनुहोस् भनी विनय बिन्ती विनयवती देवीलाई आज्ञा गर्नुभयो। यस प्रकार आज्ञा गरिएकी देवीले राजालाई वर दिनुभयो। तपाईँको स्थिति पृथ्वी तलमा फैलिनेछ। प्राय शुद्ध अर्थात् युद्ध नगरिकन आफै केही राज्यहरू बढाउनुहुनेछ। तपाईँदेखि सातौँ राजा पृथ्वी हाम्रो वंशको बत्ती स्वरूप हुनेछन्। उनी युद्धद्वारा नेपाल आदि देशलाई जितेर ठुलो ऐश्वर्यशाली चक्रवर्ती बन्नेछन्। उनले त्यस समयमा गोर्खा राष्ट्रलाई विशेष गरेर पूर्व पश्चिममा विशाल गराउनेछन्। उत्तर दक्षिणपट्टि केही बढाउनेछन्। उत्तरतिर सन्धि गर्नाले विजय होला। यति भनी देवी चुप लागेपछि त्यस समयमा राजालाई गोरखनाथले पनि रानीले भनेअनुसार हवस् पनि आशीर्वाद दिएर फेरि भन्नुभयो, त्यसपछि पनि तिम्रा सन्तानहरू प्रचण्ड पराक्रम भएका शत्रुलाई झस्काउने हुनेछन्। सज्जनका सहायक तिनी राजाहरूले रणभेरीद्वारा दिल्लीलाई पनि घन्काउनेछन्। युद्धका निमित्त गोर्खाली सैन्यहरू प्रस्थान गर्दा उनीहरूका पराक्रमबाट प्रसन्न भएका हामीहरू पनि अदृश्य रूप भई सर्वदा सर्वथा सहाय बन्नेछौँ। नीति नै मुख्य नेत्र भएका तिनी राजाहरूका फरफर गर्ने चन्द्र सूर्यले शोभित ध्वजाहरूले दिगान्तलाई अलङ्कृत गराउनेछन्। त्यस प्रकार भनेर गोरखनाथ अन्तर्धान हुनुभएपछि राजा रामशाह पनि रानीसहित भई वर पाएकोले प्रसन्न मन गराई राजभवनभित्र प्रवेश गर्नुभयो।
कुलदेव गोरखनाथले र देवी महारानीले दिएका वर प्रभावले अघिभन्दा पनि बढी बुद्धि फुरेका किन्नरहरूले गाइएको कीर्ति भएका देवताहरूले वर्ण गरिएको ऐश्वर्य भएका राजा सुशोभित हुनुभयो। त्यस समयमा 3 मल्ल 2205 सेन र 12 किराँत एवं 24 पर्वत आदि देशमा छानबिन गर्न नसकिए र गोर्खामा पठाइएका कठिन कठिन अभियोग मुद्दा पनि नीतिज्ञ रामशाहले वादी प्रतिवादीहरूलाई सन्तुष्ट पारी निरीक्षण विवेकपूर्वक दुधको दुध पानीको पानी छानी सभामा निर्णय गरिदिनुहुन्थ्यो। त्यस समयदेखि हिमालय खण्डमा विद्या हराए कास्की जानु, न्याय हराए गोर्खा जानु भन्ने सार्थक जनश्रुति प्रसिद्ध भयो। नीतिज्ञ राजा रामशाहले भिरकोट, लकाङ, देउराली, च्याङ्ली, धुवाकोटका 5 राजाहरूलाई बोलाउनु भयो। यस प्रकार थुमथुमबाट आएका तिनी राजाहरूलाई सभामा बसालेर रामशाहले नम्रताका साथ अमृतका धारा बर्साउनुहुन्छ कि भने जस्तो गरी सम्मानपूर्वक भन्नुभयो। संसारमा मान वा अपमान, विजय वा पराजय, आदर वा अनादर भएमा हे प्रिय मित्रवर्ग, सबैले सुख वा दुःख निसन्देह समान अनुभव गर्दछन्। मनुष्यहरू स्वभावैले स्वतन्त्र जन्मेका हुन्छन्। सब प्राणीहरूका आत्मा, अङ्गहरू एवं ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू पनि समान हुन्छन्। अतः श्रेष्ठ वीरले अरूलाई हेप्नु हुँदैन। हतियारले जिते पनि मौका पाए जितिएका शत्रुपट्टि लाग्दछन्। अतः हतियारले मात्र वश गर्न ठिक हुँदैन। मनलाई जित्नुपर्छ, जसबाट धेरै कालसम्म स्थिर रहन सकोस्। जित्ने र हार्ने कोही नभई हामीहरू बराबर छौँ। अतः अब उपरान्त यदि तपाईहरूलाई मनपर्छ भने तपाईहरूले मलाई स्वीकार गर्नुहोस्। मैले पनि ठुलो प्रेमका साथ तपाईहरूलाई स्वीकार गर्दछु। यस प्रकार रहे हामीहरूलाई अरू बलिया राजाहरूले पनि जित्न सक्दैनन्। अलग भए नङले चेप्टुन नसकिने तिनीहरूले पनि मिले पनि मत्त हात्तीलाई बाँध्न सक्दछन्। त्यसैले यो कुरा मन पार्ने भएन भने पाश्चात्य राजाहरूबाट तिरस्कृत भई हामीहरूको अस्तित्व रहने छैन। तपाईहरू स्वयं विचारवान हुनुहुन्छ, अतः मैले धेरै के भनौँ। यस प्रकार रामशाहको मनोहर कुरा सुनेर प्रसन्न मन भएका 5 थुमका ती राजाहरूले रामशाहलाई निवेदन गरे कि अहो, तपाईँ जस्ता सज्जनको चरित्र जानी नसक्नुहुन्छ। अब सङ्ग्राममा डरलाग्दा मूर्ति भएका जसले हातमा खड्ग लिने हो भने हामीहरूलाई एक छिनमा संहार गर्न सक्नुहुन्छ। यस्ता तपाईँले सौम्य मूर्ति भई हामीहरू समान छौँ भनी जो भन्नुभयो त्यसले हाम्रो मन आकर्षित गर्दछ। यो श्रेष्ठ महानहरूको स्वभाव हो कि आफूले दमन गर्न सकिनेलाई पनि सम्मान गर्दछन्। आफ्नो शिरमा बसेका भमराको लस्करलाई मद चुहाउने हात्तीले केही गर्दैन। अतः हे प्रभु, तपाईँले जे भन्नुभयो त्यो कुरा हामीहरूलाई अतिशय मनपर्छ। त्यसकारण हामीहरूलाई आफ्ना देशमा अधिकारी बनाउनुहोस् र देशमा तपाईँ एक राजा हुनुहोस्। ठुलो तेज भएका, अभिमान नभएका उदार श्री रामशाहले यस प्रकार प्रेमरूपी शस्त्रले हृदय जितिएका तिनी राजाहरूलाई तिनीहरूका सम्मतिले नै आफ्नो आफ्नो देशमा अधिकारी बनाई आफू चक्रवर्ती बन्नुभयो। यसरी श्री हरिप्रसाद शर्मा आचार्यले बनाएका यस गाेरक्ष-साहवंश महाकाव्यमा रामशाहको ठुलो उदय भएको पाँचौं सर्ग पूर्ण भयो। अब छैटौं सर्ग। यसपछि प्रसन्न हुनुभएका राजा रामशाहले चतुर तिमीहरूले दिल्लीमा जे कुरा भनेका थियौ त्यो कुरा ईश्वरबाट आज पुरा भयो भनी अब आफ्ना भारद्वारलाई सभामा भन्नुभयो। भारद्वारहरूले हामीहरूले हरेक जातिको सङ्ख्यालाई उद्देश्य गरेर त्यस्तो भनेका थियौँ। हे प्रभु, यदि यो कुरा ईश्वरबाट पूर्ण भयो भने मनोरथ पूर्ण हुने थियो भनी निवेदन गरे। त्यसपछि राजा रामशाहले माथि बताइएका थुमलाई युद्ध नगरिकन मझुवालाई पनि आफ्नो राज्यमा मिलाउनुभयो। रामशाहको उन्नति देखेर लमजुङे राजाहरूले डाहा गर्न लागे। अरू राजाहरूबाट सहायता लिएर लमजुङ राजाले भिरकोट, च्याङ्ली, लिग्लीकोट, लङ्काबाट गोर्खाका चारैतिर चढाइ गरे। अतः रामशाहले आफ्नी रानीसँग अरू राजाहरूसँग मिलेर ठुलो सैन्य लिए र लमजुङे राजा आए। अब मैले के गरौँ यो कुरा बताऊ भनी सोध्नुभयो। त्यसपछि हे राजन, तपाईँ नडराउनुहोस्। शत्रुहरू सदा अधर्ममा लागेका छन्। हामीहरूले सदा धर्मको आश्रय गरेका छौँ। जता धर्म छ विजय त्यतै नै हुन्छ। यस प्रकार रानीले निवेदन गरिएका रानीको महिमा जानेका धीर राजा रामशाहले हर्षित भई आफ्नो विजय हुने सम्झी सैन्यहरूलाई लङ्का अनि लकाङ्ग पठाउनुभयो। प्रस्थान गर्दामा ती सैन्यहरूले अगाडिमा कुनै हातमा खड्ग लिएकी तेजोमय कन्या र स्फटिकका कुण्डल पहिरेका गेरुवा वस्त्र लगाएका त्रिशूल लिएका योगीलाई देखे। त्यसपछि गोर्खाली सैनिकहरूले जय गोरख काली भनी सिंहनादले आकाशमण्डललाई गुन्जित गराउँदा एकाएक ती दुवै इष्टदेवता अन्तर्धान हुनुभयो। युद्धमा गोरखनाथ र काली हाम्रा सहाय हुनुहुन्छ भन्ने सम्झी धीर गोर्खाली वीरहरूले मिलेर लड्ने हुनाले दमन गरी नसकिने थिए तापनि तिनलाई तीखा हतियारले निर्भय साथ प्रहार गरे। सिंहका समूहले हात्तीका बथानहरूलाई झैँ वायुका वेगले मेघलाई झैँ युद्धमा प्रचण्ड भएका गोर्खाली वीरहरूले एकछिनमा युद्धस्थलबाट संयुक्त भए तापनि तिनीहरूलाई लखेटे। अब ठुलो प्रभाव भएका शत्रुलाई जितेका युद्धका अगाडि लड्ने डट्ने गोर्खाली वीरहरूले त्यसपछि अरू कोटबाट पनि प्रतिपक्षीहरूलाई लखेटे। त्यस समयमा युद्धबाट प्रयत्न विफल भएपछि डाहा गर्ने लमजुङ्गे राजाले छल गरी रामशाहलाई जित्ने इच्छाले च्याङ्गा र सुर्तानलाई भने, हे मित्र हो, सुस्त सुस्त सारा देशमा अधिकार गर्न चाहने बलवान गोर्खाली राजाले नजिकका धेरै देशलाई अहिले शान्ति लिए झैँ गरी लिएका प्रतीत हुन्छ। अब बढ्दै गएको त्यसलाई उपेक्षा गरेमा हामीहरूलाई पनि चाँडै नै अधीन गर्लान् भनेर चारैतिरबाट चढाइ गरेको थिए तापनि उसले नै मलाई जित्यो। यस्तै प्रकारबाट बढ्दै गयो भने धेरै सैन्य भएको त्यसैले तपाईँ दुईलाई पनि अधीन गर्ला। सङ्ग्रामद्वारा जित्न नसकिने जस्तो छ, त्यसकारण तपाईँ दुईले छलबाट बलबाट जित्न पर्यो। रोगको शेष, आघातको आगाको शेष, शत्रुको शेष बुद्धिमानले नसहनु भनी नीति जान्नेहरू भन्दछन्, किनकि ती बढ्दै गयो भने हटाउन नसकिने हुन्छ अनि दुःख दिन्छन्। यस प्रकार भनिएका अर्काका कुरामा विश्वास गर्ने ती च्याङ्गुर सुर्तान राजाले छलद्वारा रामशाहलाई मार्ने इच्छा गरे। कुनै समयमा आफ्ना गुप्तचरहरू पठाए। गोर्खामा पुगेर मोहवश आगाको ज्वालालाई खरले ढाकेर निभाउन खोज्ने जस्ता आफूलाई चतुर सम्झने ती गुप्तचरहरूले रामशाहसित भने, हे शरण्य नीतिको मार्ग छोडेका चाङ्ग्या र सुर्तान राजाले बिना अपराध सर्वस्व हरण गरी हामीलाई बारपाक आफ्नो देशबाट निकालिदिए। अनि अतः सहाय नभएका हामीहरू शरण लिने दयाले हृदय पग्लिने तपाईँका शरणमा आएका छौँ। हे दयालु प्रभु, तपाईँका चरण कमलमा अमर स्वरूप भ्रमर स्वरूप हामीहरूलाई अनुग्रह गर्नुहोस्। अनि यी कुरा सुनेर बुद्धिमान नीतिज्ञ श्रीराम शाहले केही दिनमा तपाईँहरूको उचित प्रबन्ध गरिदिउँला, त्यहाँसम्म सुखपूर्वक बस्नुहोस् भन्नुभयो। यसपछि चेष्टा आदिबाट अरूको अभिप्राय बुझ्न सक्ने आफ्ना भारद्वारलाई एकान्तमा भन्नुभयो, भोटेहरूले झगडा परे तापनि आफ्नो जातिलाई झट्ट त्याग गर्दैनन्, त्यसकारण त्यहाँ आएका यिनीहरू हाम्रो शत्रुले पठाएका गुप्तचर हुन् कि जस्तो लाग्दछ। अतः तपाईँहरूले पनि केही दिन यिनीहरूको चरित्रको राम्ररी बुझ्नुहोला। यस प्रकार भनिएका राजा राजभारद्वारहरूले विचार गर्न लागे। यसपछि ती बारपाके गुप्तचरहरूले विफल भई आफ्ना राजालाई पत्र लेखे, हे राजाहरू, यहाँको रहस्य बुझ्न नसकिनेछ। प्रजाहरूले राजालाई पिता जस्तो मान्दछन्, प्रजाहरूलाई प्रेमले हृदयले पग्लिने राजाले आफ्ना छोरा जस्तो मान्दछन्। आज्ञालाई कसैले टाल्न सक्दैनन्, तापनि प्रजाका मतबाट सबै कामको समाधान गर्दछन्। शरणमा आएकाको रक्षा गर्ने विनयी छन्, त्यसकारण बल वा छलद्वारा पनि जित्न सकिँदैन। पत्रबाट उक्त कुरा ज्ञात गरी खिन्न भई च्याङ्गा र सुर्ताना राजाले तिनीहरूलाई पत्र पठाए, तिमीहरूको सहायतार्थ यहाँबाट अरू वीर पनि पठाइएका छन्। अब भोलि गर्ने काम आज, आज गर्ने काम तुरुन्त अहिले नै गर्नुपर्दछ भन्ने सम्झी शिकार खेल्ने निहुले रामशाहलाई वनमा लगी मार्नु, काम समाप्त गरी अब त्यहाँ धेरै समय नबिताउनु। त्यसपछि गोर्खामा अरू नयाँ गुप्तचरहरू पनि व्यापारको छली गरी बसे। राजा रामशाह द्यौतादि आठ दोषले रहित हुनुहुन्थ्यो, तापनि कुनै समयमा शिकार खेल्न भनी वनमा जानुभयो। उहाँका साथमा नयाँ पुराना बारपाके गुप्तचरहरू पनि गए। त्यस समयमा ठुलो प्रभाव भएका राजा रामशाह चौघोडाका बथानका बीचमा रहेको सिंह जस्तो सुशोभित हुनुभयो। रामशाहका अनुचरहरू टाढै पुगेको समयमा एक्ला रामशाहलाई ती सबै वरिपरि गुप्तचरहरूले जताततैबाट बाण जालले भेदन गर्न थाले। रामशाह पनि गुरुले उपदेश गरेको मेरो बाण विद्या उपयोगी बनोस् भनेर तयार रहनुभई निर्भयका साथ जताततै एक्लै बनेर एक्लै अनेकसँग लड्नुभयो। तिनीहरूसँग रामशाह लड्न लागेको बेलामा अर्का वनबाट आएका आफ्ना श्रेष्ठ वीरहरू रामशाहलाई वीर शत्रुसँग लड्न लागेका स्वामी कार्तिक जस्तो देखे। त्यसपछि श्रीरामले आफ्ना वीरहरूलाई भन्नुभयो, हे धीर हो, सिंहहरूले मृगलाई मारे भने सिंहहरूको केही प्रशंसा हुँदैन त हामीहरूले शत्रुलाई मार्न हुँदैन, बाँच्नु पर्दछ।
ती गोर्खाली वीरहरूले राजाको आज्ञा शिरोपर गरी सबै शत्रुलाई तुरन्त बाँधेर शिकार खेल्ने ठाउँमा ल्याएर रामशाहले आफ्ना वीरहरूलाई भन्नुभयो, चाङ्ग्या र सुर्तान राजासँग अघि बुबाज्यूले सन्धि गर्नुभएको थियो, त्यसकारण तिनी दुई राजाका गुप्तचर नहुनु पर्दछ। यहाँ कसले गुप्तचर पठायो होला? त्यसपछि अनुसारले थाहा पाउने गोर्खाली वीरले सोधिएका ती बारपाकीहरू चिनिए। ठिक हो, सुनको पायन चोबेको पित्तल आगामा पर्दा तुरन्त आफ्नो रूप लिन्छ। अघि तिमीहरूसँग हाम्रा बुबाज्यूबाट सन्धि गर्नुभएकाले मैले पनि अनन्य मित्र सम्झेको थिएँ, तर तिमीहरूका मन मलिन रहेछन्। तिमीहरूले गरेको पहिलो अपराधलाई अर्काका विश्वासले गरेको ठहराई मैले आजलाई सहे, नत्र भने तिमी दुई माथि डरको लेस नराखी आजै सैन्यसहित तुरन्त चढाइ गर्ने थिएँ। अब पनि तिमी दुईका अपराध बिर्सी मनले सन्धि बलियो गराउन चाहन्छु भन्ने पत्र रामशाहले तिनै दूतहरूद्वारा चाङ्ग्या र सुल्तान राजालाई पठाउनुभयो। गुणका निधि रामशाहको प्रभाव र उदारता जानेर पछुताई लजाएका चाङ्ग्या र सुल्तान राजा पत्रद्वारा रामशाहको शरणमा परे। त्यसपछि नीति जान्नेहरूमा श्रेष्ठ छथरसहित आफ्ना भारद्वारहरूले दयालु काम क्रोध आदि छ शत्रु जितेका सोची नसकिने पराक्रम भएका रामशाहलाई निवेदन गरे, हे प्रभु, तपाईँले विश्वास नगर्नुहोस्। फेरि मौका परेमा ती दुई कपटीले शत्रुरूपी खरका अग्निस्वरूप भए तापनि तपाईँलाई प्रहार गर्नेछन्। फुटेको गाग्रो लेस पनि बलियो हुन सक्दैन। अत हे महाराज, पत्रले म विश्वास गर्दैन। त्यसकारण सन्धि बलियो बनाउनका निमित्त दरौँदै बालुवा ब्यासीमा तपाईँ दुईको मसँग भेट हुनुपर्दछ भन्ने पत्र लेख्नुहोस्। त्यस समयमा अघिल्ला दिन बालुवा ब्यासीमा पुगेर राखेका हतियारले तिनी कपटीहरूलाई मार्नुपर्दछ। हे प्रभु, हामीहरूलाई पाप पनि लाग्ने छैन, किनकि धूर्तमा धूर्त्याई गर्नु न्यायसङ्गत र धर्मसङ्गत पनि हुन्छ। रामशाहले माथि भनेअनुसार ती दुई राजाहरूलाई पत्र पठाइएपछि ती च्याङ्गा र सुर्तान राजा आउन स्वीकार गरे। यता रामशाहलाई आफ्ना भारदारहरूले त्यहाँ बालुवा ब्यासी जान दिएनन्। ती राजभक्त भारदारहरूले एउटा चुहानलाई राजा रामशाह बनाई उनका साथ डराउँदै बालु ब्यासीमा गएर च्याङ्गालाई मारे, अर्का सुर्तान भागे। यस प्रकार राजा नभएका बारपाकीहरूले रामशाहलाई नै राजा माने। बारपाक हात लागेपछि त्यसको साथ स्यार्तान पनि तुरुन्त अधीन भयो। यसपछि रामशाहका स्नेहले मन पग्लेका ती बारपाकीहरूले जनतालाई सम्झाई 1800 खोलालाई पनि गोर्खा राज्यमा मिलाए। स्थिति प्रचार गर्न निमित्त राजाले पठाएका सरदार भवानी पाण्डे र सरदार पिहरण राणा आफ्ना सैन्यसहित गोर्खाबाट उत्तरतिर गए। अनि क्रमशः केरुङ पुगेर बाहिर हर्षित भए जस्ता ठाना ठानाका भोटे सैनिकलाई आफ्नो स्थिति बुझाई सिकाई स्वीकृत गराई विश्वास गरी त्यहाँबाट हिँडे। ती दुई भवानी पाण्डे अनि त्यसपछि पिहलर राणा कुकुरघाट पुगेपछि त्यहाँ केरुङमा चौकीमा बस्ने भोटे सैनिकले खुर्जी खोजेर भवानी पाण्डे र पिहवर राणा फर्के। तिनीहरूसँग युद्ध गरे। दुःखको कुरा छ कि सरदार पिहवर राणा र सरदार भवानी पाण्डेले युद्धमा वीरगति प्राप्त गरे। सरदार पिहवर राणाको शिर भोटेहरूले आफ्ना राजाका पास लगे, तैपनि अरू वीरहरू भागेनन्। त्यो वृत्तान्त थाहा पाई गोर्खाबाट अरू वीरहरू पनि तुरन्त गए। अन्तमा रोसी खोला अर्थात् रसुवा खोलालाई आफ्नो राज्यको सीमा बनाई सन्धि गरी केही फर्के, कुनै वहीँ नै बसे। त्यसपछि दोस्रो गर्ग ऋषि जस्ता दुर्लभ ज्योतिषीले बताइएको शुभ मुहुर्तमा सङ्ग्रामका अगाडि धीर भएका गोर्खा वीरहरूले दिग्विजय गर्न गोर्खाबाट प्रस्थान गरे। अनि बाटामा सल्यानीहरूले चढाइ गर्छन् भन्ने डरले डुङ्गा अन्तै लगेको हुनाले चञ्चल छाल भएकी बलियो बेग भएकी डरलाग्दो गरी सोस्याउने बुढी गण्डकी तर्न तिनीहरूलाई कठिन पर्यो। जतिखेर मेरो कटारी पानीमा झैँ ढुङ्गामा रोपिन्छ त्यस समयमा निश्चय बेग रोकिएकी तपाईँहरू सजिलोसँग तर्न सकिने होलिन् भनी श्री दुर्लभ ज्योतिषीले मुहुर्तको गणना गर्दै तिनीहरूलाई भन्नुभयो। ज्योतिष शास्त्र जान्ने दुर्लभको कटारी पानीमा झैँ ढुङ्गामा धसिँदा बेग रोकिएकी स्थल जस्तै जल भएकी बुढी गण्डकीलाई ती सैनिकहरूले सुखपूर्वक तरेर बुढी गण्डकीका तीरका ढुङ्गामा त्यो छिद्र प्वाल आजसम्म पनि छँदैछ। सर्वप्रथम सल्यान पुगे तिनीहरूले त्यहाँका राजालाई मारेर सल्यान र अघि भागी लुकेका सुर्तान राजालाई मारेर बसेरी आफ्ना अधीन बनाए। क्रमशः खरी वैदी चरङ्ग्या धादिङ फिर्क्याङ देशहरूलाई पनि त्यहाँका राजाहरूलाई युद्धमा मारी अधीन बनाए। यसरी गोरखनाथ कालिका र खाँडपत देवीका प्रसादद्वारा रामशाहले राज्य बढाई राम्रो स्थिति बाँध्नुभयो, जसबाट कुनै दुखी थिएनन्। अनि 12,000 गोर्खामा 24 स्थिति बाँध्नुभयो। नयाँ बिरोटाको उब्जनी 3 वर्षसम्म बिरौटो बिराउनेले खान पाओस्, त्यसपछि अधिया पाओस् भन्ने स्थिति बाँधिदिनुभयो। जसको पाप उसको गर्दन भन्ने नियत बाँधिदिनुभयो भने स्थिति जान्ने रामशाहले 7 काजी 27 खुँडा बनाउनुभयो। वीर रामशाहले चन्द्र सूर्यले युक्त भएका राष्ट्रिय ध्वजा 9 स्थापित गर्नुभयो। पदवीद्वारा 6 थर 12 घर बनाउनुभयो। पटाङ्गिनीमा पाउ लाग्नुभएका समयमा रामशाहले धुवाँ नपत्याएका घर देख्नुभए। त्यहाँ अन्न छैन कि भनी सोध्नुहुन्थ्यो र अन्न नभए तुरन्त प्रबन्ध गरिदिनुहुन्थ्यो। दयाले मन पग्लिने उहाँ राजाले रोगी बालक तथा अबला स्त्री जातिहरूका खेतीपाती आदि काम सम्झाइ बुझाइ छिमेकीबाट गराइदिनुहुन्थ्यो। यज्ञद्वारा देवऋण, दानद्वारा ऋषि ऋण, श्राद्ध तर्पणद्वारा पितृऋणबाट मुक्त भएका राजालाई स्वप्नमा योगीले राज्य त भोग गर्यौ, धर्म बढाउनतिर लाग भन्नुभयो। त्यसपछि राजा रामशाहले ब्राह्मण दुखीहरूलाई गाई, भूमि, सुन आदि अघिभन्दा पनि बढी दान दिन लाग्नुभयो। प्रजाहरूका घर घरमा गए अनि सङ्गीले झैँ दया साथ सञ्च बिसञ्च सोध्नुहुन्थ्यो। त्यस समयमा गोर्खाका जनताहरू पनि अपशकुन, नराम्रा सपना एवं राजालाई प्रातःकालमा चन्द्रमाको जस्तो कान्ति भएका देखेर अत्यन्त उद्विग्न भए। त्यसपछि शाह कुलभूषण राम शाहले प्रजाहरूलाई बोलाई सभा उपदेश दिनुभयो। जन्मेकाको मृत्यु र मृत्यु भएकाको जन्म अवश्य हुन्छ भनी अघि अर्जुनलाई कृष्णले भन्नुभएको थियो। ठुलो पुरुषार्थ भएका पुरु यदु, रामचन्द्र, ययाति, युधिष्ठिर आदि पनि विधि मात्र बाँकी रहेका भए।
कृति मात्र बाँकी रहेका भए परमधाम गए। बलवान बलवान काललाई रोक्न सकिँदैन। संसारमा भएको भेट पौवामा भेट भए जस्तो नाशवान हुन्छ। अतः एवं संसार झुटो भनी भन्दछन्। त्यसकारण निवारण गर्न नसकिने विषयमा विवेकशील तपाईँहरूले शोक नगर्नुहोला। अब जे जति मैले राम्रो काम गरेँ त्यो तपाईँहरूका सहायताबाट गरेको हो र जो भुल हुन गयो भयो त्यो मैले मात्र गरेको हो भन्ने सम्झेको छु। त्यसलाई मनुष्यबाट भुलचुक हुनु स्वाभाविकै हो भन्ने सम्झी बिर्सनुहोला। परमेश्वरका रङ्गभूमिमा मेरो अभिनय पूर्ण भयो। अब संसार छोड्छु कि के हो, त्यसकारण अब त्रिवेणीमा जान्छु भनी विवेकी उहाँ राम शाह साथीहरूसहित भई त्रिवेणी जानुभयो। त्रिवेणीमा स्नान गर्नुभएका राजालाई दैव संयोगद्वारा अकस्मात शूलले पीडा गर्यो। त्यस समयमा ज्ञानी उहाँ राम शाहले तत्त्व सम्झाई वैद्यहरूबाट टक्राइएको औषधि सेवन गर्नु भएन।
सदा झैँ राम रक्षा कवच पाठ गर्दै जलयोगद्वारा ब्रह्माण्डबाट प्राण निकाली महात्मा राम शाह एक क्षणमा कैलाश जानुभयो। त्यसपछि अब यसपछि सतीको अर्थी यस प्रकार छ। अखिल लोकप्रिय राजा यस प्रकारले सर्पले काँचुली छोडे झैँ शरीर त्याग गरी उदार दर्शन भएका रमणीय कैलाशमा गएपछि त्यस समयमा सब जनकहरू हुर्कीले ढलाइएका रुख जस्ता रामशाहका गुणहरूको वर्णन गर्दै भूमिमा विकल भई शोक व्याकुल भई रुन थाले। हे मलिन भएका धेरै बेरमा चेतना पाएका केही मन्त्री आदिहरूमा मन्त्रीहरू आमालाई थाहा दिन डम्बर शाहले पठाए घर गए। एकाएक राजा परलोक भएको कुरा जताततै फैलियो र हरे शिव। पानीबाट निस्केका माछा झैँ विमल भए मन भएका जनताहरू राजभवनमा आएर रानी महिमावतीले त यो सब वृत्तान्त पहिले नै थाहा पाई बाहिर आई आँगनमा उभिएर सबैलाई आदरपूर्वक यस प्रकार भन्नुभयो, हे जनहो, संसारको यस्तो अकाट्य हटाइ नसकिने गति दैवले बनाएको हो। ढिलो वा चाँडो आखिरीमा शरीर त्याग नगरी रहन पाइँदैन। त्यसकारण संसारमा उन्नतिशील विचार भएका मानिसहरूको जन्म पुरुषार्थका निमित्तमै हुनुपर्दछ। शोकले चेतनाको लोप भएका विद्वान र देवताहरूले पनि उन्नति गर्न सक्दैनन्। स्थिर कैलाश भवनमा पूर्वतिरकै गुफामा आफ्नो राष्ट्र एवं कुलका इष्टदेव गुरु गोरखनाथ महेश्वरको पूजा गर्नु। उत्सव साथ यति यिनीहरूलाई उपदेश दिएर सबैले अगाडि लगाएर एकी उहाँ सतीले पतिका नजिकमा आई पहिले गर्नुपर्ने सबै काम गर्नुभयो। चन्दन आदिद्वारा बनाइएका चितामा विधिपूर्वक राजाको शव चढाई प्रदक्षिणा गरेर पतिलाई देवता मान्ने सती पनि चितामा चढ्नुभयो। केही डर नमानी कति मन खिन्न नगराई उहाँले छोरालाई भन्नुभयो, हे बाबु, तिम्रा बुबाज्यू स्वर्ग जानुभयो, म त्यही गतिमा जाँदैछु। अहिले तिमीलाई तिलक दिन्छु, बुबाका स्थितिमा रही राज्य गर्नु। यति उपदेश दिएर छोरामा प्रेम गर्ने आमाले छोरा डम्बर शाहलाई आफैले काखमा राखी हर्षका साथ आफ्ना निधारमा लगाएको सिन्दुर लिएर तिलक दिनुभयो। पुत्र डम्बर शाह बुबा मुवाका पाउमा ढोकेर करजोरी अगाडि उभिनुभयो। आमा सती महिमावतीले छोरा डम्बर शाहलाई विदुषी प्रसिद्ध मदलासाले छोरा प्रसिद्ध अलर्क राजालाई झैँ अर्ती दिनुभयो।
शरीर भनेको काँचुली र फाटेको लुगा जस्तो हो। निर्मल आत्मा कतै लिप्त हुँदैन। देहधारीलाई जन्मनु मर्नु अनिवार्य छ। यसमा बुझ्ने मानिसले दुःख मान्दैनन्। त्यसपछि गाई नभएका बाछी बाछी जस्ता विह्वल भएका छ आदि मन्त्रीहरू र जनहरूले हात जोडी प्रणाम गरी आँखामा आँसु भरेर गदगद कण्ठले भने, राजा र रानी हाम्रा सर्वात्मा धर्मका पिता माता हुनुहुन्थ्यो। अहिले एकाएक तपाईँहरूको वियोग हुँदा कसरी आश्वासन हवस्? वरिपरि शत्रुहरू छन्। यहाँ युवराज बालक हुनुहुन्छ। नौलो राज्य नौलो स्थिति, के उपाय छ? अर्ती पाउँ भन्दा नीति निरूपण विदुषी मनस्विनी हित चाहने सतीले आमाले छोराहरूलाई झैँ पुत्र छथर पञ्च जनतालाई इदमित्थम इदमित्थम गरी अर्ती दिनुभयो र त्यसपछि छोटालाई नबढाउनु, बडालाई नघटाउनु, गुणदोषको परीक्षा गरी कर्मचारीहरूलाई उचित पदमा नियुक्त गर्नु, कहीँ पनि कसैलाई मर्म पर्ने कुवचन नबोल्नु, कसैको खिसी पनि नगर्नु, सदा शान्त एवं सदा अतिशय क्रूर पनि नहुनु, समय समयमा यथोचित व्यवहार गर्ने मानिस सुखी हुन्छ। विपरीत काम गर्ने हो भने विपरीतै फल मिल्दछ। अतः सब काम विवेकले गर्नु। जसबाट आफ्नो मनलाई दुःख लाग्दछ त्यो कसैका निमित्त पनि नचिताउनु, किनकि सबै देहधारीको मन एकै नाश हुन्छ। अर्कालाई दुःख दिनु पाप हुन्छ। अरूको उपकार गर्नेको जन्म सफल हुन्छ भन्ने सार यस असार संसारबाट पुण्यात्माले चुन्दछ। दुर्जनले उक्त सार लिन सक्दैन। बाङ्गासित बाङ्गो हुनु, सोझासित सोझो हुनु यो राजनीति हो भनी जान्नु। उल्टो गर्नाले पाप लाग्दछ। आमा बाबु, गुरु, मित्र, सज्जन, बुढाबुढी, रोगी, महिला, भोका अतिथि, डराएका, भारी बोकेका किसानहरूको यथायोग्य पूजन र पालन गर्नुपर्दछ। शत्रु, दम्भी, मदिरा पिउने, ठगी, अल्छे, जुवामा लत बसेका, आतताई, घर वन आदिमा आगो लगाउने, विष खुवाउने, हतियार लिएर हान्न आउने, चल अचल धन हरण गर्ने, भूमि हरण गर्ने, स्वास्नी हरण गर्ने, जार अथवा अरूका दोष खोजी गर्ने इत्यादि सबै दुष्टहरूलाई अपराध अनुसार दण्ड दिनुपर्छ। राजाहरूले सदा जनताहरूलाई पुत्रवत पालन गर्नुपर्छ। जनताहरूले पनि राजाहरूलाई पिता तुल्य मान्नु पर्दछ। सबै सदा आफ्ना शिरमा साक्षी स्वरूप ईश्वर हुनुहुन्छ भन्ने सम्झनु पर्दछ। आफ्नो देश र कृति बढाउन सबैले सदा प्रयत्न गर्नु। आफ्नो धर्मको राम्ररी रक्षा गरेर सबै रक्षित हुन्छ भन्ने पनि सम्झनु। जनजीवनको स्थायी पद्धति राजा रामशाहको स्थिति तिमीहरूका अगाडि छ। यसमाथि सप्ताङ्ग राज्यका प्रकृति जनताका निर्मल आत्माको निश्चय राजविधानको पूरक हुनेछ। अनि नाडी अनि डम्बर तिम्रो किशोर अवस्था छ। नानी डम्बर तिम्रो किशोर अवस्था छ। बुबाजुका शिक्षा रूपी अमृतका सेचनबाट बढेको छ। सत्यको बाटो नछोड्नु, सत्यमा केही डर छैन। विशाल हिमाली मातृभूमिको सेवा रूपी राष्ट्रियता नछोड्नु। परचक्रको भय आई पर्दा सैनिक र जनता मिलेर यस राष्ट्रको सुरक्षा गर्नु। आफ्ना राष्ट्र कुल इष्ट देवताको आफ्ना राष्ट्रका ध्वजाको झैँ पूजा गर्नु। यस प्रकार शिव गोरखनाथका कृपा कटाक्षले यो राष्ट्र बढ्दै जाओस्। यस प्रकार तिनीहरूलाई अर्ती दिए। हँसिलो मुखले छोरा डम्बर शाहलाई विधिपूर्वक चितामा अग्नि दिन लगाई महारानी पतिको साथ सती जानुभयो। हरे शिव। दुखी भएका लखन थापा पनि त्यसै दिनदेखि अलक्ष्य रूप भई पृथ्वीमा रमन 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 गर्न लागे। उदार मन भएका पुण्यात्मा डम्बर शाहले त्रिवेणीमा बुबा मुवाको अन्त्येष्टि कर्म गर्नुभयो। यसरी हरिप्रसाद शर्मा आचार्यले बनाएको यस गाेरक्ष-साहवंश महाकाव्यमा रामशाहको कैलाशवास भएको छैठौँ सर्ग पूर्ण भयो।